अहिले अमिलादेखि पनि गाडी आउँदैछ र तुलसीपुरबाट पनि आउँदैछ। कति जोखिम छ हेर्नुहोस्, यति गाह्रो छ यहाँ। यसरी चाहिँ गाडीहरू ठोक्किने सक्ने सम्भावना देखिन्छ। यो सरकारवाला निकायले कहिले ध्यान दिने हो? यो कहिले यो बाटोको मर्मत गर्ने हो? समस्या कहिले समाधान गर्ने हो? यसका निम्ति तत्काल यसलाई ध्यान आकर्षण गराउन म चाहन्छु। र यस्ता समस्याहरूले गर्दाखेरि अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आउँछ। यो सडकमा धेरै सवारी साधनहरू गुड्ने गर्दछन्। यहाँ नेपालगञ्जदेखि सिधै तुलसीपुर हुँदै सल्यान, रोल्पा, रुकुम लगायत सुर्खेतसम्म, जाजरकोटसम्म पनि जाने गर्दछ। बाटो धेरै ठाउँमा हामी देख्यौँ पिच गरिएको छ, तर पिचहरू सबै भाँसिएका छन्। बाटाहरू खाल्टाखुल्टी पनि त्यत्तिकै छ, यहाँ खाल्टाखुल्टी पनि त्यत्तिकै देख्यौँ। र त्यस कारणले यो अहिले पिच यो पटक पटक यहाँ यो बाटोमा हामीले देख्ने गर्छौँ। बाटो जुन पिच गरिएको बाटो खाल्टाखुल्टी हुन्छ, उम्किएर गएको हुन्छ, त्यसमा फेरि दोस्रो पटक पनि अर्थात् यो पटक पटक यहाँनिर चाहिँ यो मर्मतको नाउँमा चाहिँ मर्मत गरिएको देखिन्छ, तर 2-4 महिना 6 महिना नबित्दै।
तुलसीपुर र अमिलिया सडक खण्ड जुन छ, यो भन्ज्याङदेखि तल गएर यो अलिकति यो सडक चाहिँ दैनिक आवागमन सडक सवारी साधनहरू धेरै हिँड्ने त्यहाँ देखिन्छ, राति पनि नाइटमा पनि हिँड्ने देखिन्छ। त्यस कारणले त्यहाँको अहिलेसम्म त्यो सडकमा खसेको जुन ढुङ्गा सहितको माटोहरू खसेको छ, सडक जाम गरेको छ, तर त्यो अहिलेसम्म पन्छाउनु भएको छैन यहाँहरूले, किन होला सर?
धेरै पटक त्यो बाटो हिँड्छु होइन, मैले धेरै पटक ओर्लेर पनि हेरेको छु, फोटो पनि खिचेको छु होइन। सानो मेसिनले धकेल्न सक्ने स्थिति पनि छैन।
हजुर, कहिलेसम्म यो समस्या समाधान हुन्छ होला सर?
अब चाहिँ अब यस्तो छ, त्यो ढुङ्गा एउटा चाहिँ अलि समस्याग्रस्त छ। म पनि।
नमस्कार, सिधापत्र अनलाइन टिभी मार्फत म मेघमन बुढाको यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला हामी रहेका छौँ दाङ जिल्लाको देउखुरी उपत्यका जुन अमिलियादेखि तुलसीपुर जाने यो सडक खण्डमा रहेका छौँ। यहाँ ठुलो मोड रहेको छ, घुम्ती। यो मोडमा धेरै दुर्घटना हुने सम्भावना देखिएको छ। त्यस कारणले गर्दाखेरि हामी आज यहाँ आएर तपाईँहरूको माझमा यो चाहिँ जानकारी गराउन प्रयत्न गरेका छौँ र सम्बन्धित सरकारवाला निकायलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। बर्खाको समय थियो, बर्खा अहिले चाहिँ छैन। बर्खाको समय लगभग कटिसकेको धेरै, अब असार साउनदेखि लिएर भदौ महिना असोजसम्ममा बर्खा भए तापनि यो अहिले मङ्सिर महिना लागिसकेको छ। तर सडक डिभिजनले अहिलेसम्म यहाँ देख्न सकेको छैन। यो सडक डिभिजन कार्यालय दाङको पनि यो लापरवाही हो भन्ने हामी चाहन्छौँ, किनभने यो बाटोमा रात बिरातमा हिँड्ने सवारी साधनहरू यहाँ ठुलो दुर्घटना पर्ने सम्भावना देखिन्छ। अन्यत्र जिल्लाबाट आइरहेको सवारी साधनहरूलाई त्यति जानकारी नहुन सक्छ यहाँ, किनभने यहाँ ठुलो ढुङ्गा खसेको छ। मानव हेर्नुहोस्, यहाँ चट्टानै खसेको छ, यो बाटो पुरै अवरुद्ध गरेको छ यहाँनिर। तर अहिलेसम्म सम्बन्धित निकायको ध्यान किन जान सकेको छैन? हामी अहिले अमिलियादेखि तुलसीपुर जाँदै गर्दा यो समस्या देख्यौँ। बाटोमा यो लाइनमा अधिकांश तपाईँको चाहिँ खसेको छ, यसरी चट्टानहरू खसेको छ, बाटोहरू अवरुद्ध गरेको छ। यहाँ हेर्नुहोला, अहिले अमिलियादेखि पनि गाडी आउँदैछ र तुलसीपुरबाट पनि आउँदैछ। कति जोखिम छ हेर्नुहोस्, यति गाह्रो छ यहाँ। यसरी चाहिँ गाडीहरू ठोक्किने सक्ने सम्भावना देखिन्छ। यो सरकारवाला निकायले कहिले ध्यान दिने हो? यो कहिले यो बाटोको मर्मत गर्ने हो? समस्या कहिले समाधान गर्ने हो? यसका निम्ति तत्काल यसलाई ध्यान आकर्षण गराउन म चाहन्छु। र यस्ता समस्याहरूले गर्दाखेरि अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आउँछ, किनभने धेरै सवारी साधनहरू यहाँनिर आउँदाखेरि हर्न बजाउनु पर्ने बाध्यता छ। बाटोको अवस्था यस्तो छ, यो बाटो किन अहिलेसम्म सरकारवाला निकायले हेर्न सकेन? सडक डिभिजनले किन हेर्न सकेन?
यस विषयमा पनि हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो सडकमा धेरै सवारी साधनहरू गुड्ने गर्दछन्। यहाँ नेपालगञ्जदेखि सिधै तुलसीपुर हुँदै सल्यान, रोल्पा, रुकुम लगायत जाजरकोटसम्म पनि जाने गर्दछ यो बाटो भएर। यहाँ गाह्रो छ, त्यस कारणले गर्दाखेरि सरकारवाला निकायको गम्भीरतापूर्वक ध्यान जाओस्। हामी यो ध्यान आकर्षण गराउनको लागि मात्रै यो छोटो एउटा क्लिप बनाएर राख्ने प्रयत्न गरेका छौँ, किनभने हामीले यो बाटो भएर हामी यो बाटो भएर जाँदै गर्दाखेरि यो समस्यालाई हेरेर त्यत्तिकै चाहिँ छोड्न सकेनौँ। त्यस कारणले गर्दाखेरि यो हामी चाहिँ के भन्न चाहन्छौँ भने यो दाङ जिल्लाको सरकारवाला निकायहरू, सडक डिभिजन प्रमुख त यहाँ सडक डिभिजन कार्यालय दाङले पनि हेर्न जरुरी छ, यो समस्या तत्काल बुझ्न जरुरी छ। र यहाँका चाहिँ सरकारवाला निकायहरू, स्थानीय पालिकाहरू छन्, अहिले प्रदेशका सांसद पनि हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ, यो बाटो भएर सायद धेरै हिँड्नुहुन्छ होला। तपाईँहरूले यो बाटोको लागि तत्काल चाहिँ समस्या समाधान गरिदिनु होला। यो चट्टान खसेको छ, यसलाई छिटोभन्दा छिटो चाहिँ यसको व्यवस्थापन गरेर यो बाटो धेरै ठाउँमा हामी देख्यौँ पिच गरिएको छ, तर पिचहरू सबै भाँसिएका छन्, बाटाहरू खाल्टाखुल्टी पनि त्यत्तिकै छ, यहाँ खाल्टाखुल्टी पनि त्यत्तिकै देख्यौँ। र त्यस कारणले यो अहिले पिच यो पटक पटक यहाँ यो बाटोमा हामीले देख्ने गर्छौँ, बाटो जुन पिच गरिएको बाटो खाल्टाखुल्टी हुन्छ, उम्किएर गएको हुन्छ, त्यसमा फेरि दोस्रो पटक पनि अर्थात् यो पटक पटक यहाँनिर चाहिँ यो मर्मतको नाउँमा चाहिँ मर्मत गरिएको देखिन्छ, तर 2-4 महिना 6 महिना नबित्दै फेरि सेम त्यसरी नै तपाईँको खाल्टो परिदिन्छ। यो समस्या यहाँको मात्र होइन, हामीले महेन्द्र राजमार्गको पनि यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। दाङको देउखुरी क्षेत्रमा जुन महेन्द्र राजमार्ग छ, त्यो महेन्द्र राजमार्गमा पनि त्यस्तै समस्या देखिन्छ र यो बाटोको पनि अधिकांश तपाईँको खाल्टाखुल्टीहरू देखेका छौँ, सडकहरू धेरै ठाउँमा भाँसिएका छन् र त्यहाँनिर जोखिम मोलेर सवारी साधनहरू हिँड्नुपर्ने अवस्था छ। त्यस कारणले तत्कालभन्दा तत्काल यहाँको चाहिँ सिडिओ कार्यालयको पनि ध्यान आकर्षण म गराउन चाहन्छु। त्यसै गरी र यहाँको प्रदेश सरकारलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो सडक किनभने धेरै यो कुनै सामान्य सडक होइन, यो मैले अघि नै भनिसकेँ, यो सडक भएर धेरै ठाउँ धेरै जिल्लाहरूमा जान सकिन्छ यो बाटो भएर। त्यस कारणले यो बाटोको तत्काल चाहिँ मर्मत होस् र तत्काल यसको चाहिँ जुन समस्या छ यो समाधान होस् भन्न चाहन्छौँ। यो ठाउँ ठाउँमा धेरै ठाउँमा यस्ता यो अवरोधहरू छ, यहाँ सरकारवाला निकायहरूले पनि हेर्न सक्नुहुनेछ।
हाम्रो बिचमा हुनुहुन्छ सडक डिभिजन कार्यालय दाङका प्रमुख हुनुहुन्छ दिपेन्द्र बहादुर बिष्ट हुनुहुन्छ। हामी उहाँसँग केही जानकारी लिन गइरहेका छौँ। यो तुलसीपुर र अमिलिया सडक खण्डको बारेमा थोरै केही जानकारी लिन गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, यो तुलसीपुर र अमिलिया सडक खण्ड जुन छ, यो भन्ज्याङदेखि तल गएर यो अलिकति यो सडक चाहिँ दैनिक आवागमन सडक सवारी साधनहरू धेरै हिँड्ने त्यहाँ देखिन्छ, राति पनि नाइटमा पनि हिँड्ने देखिन्छ। त्यस कारणले त्यहाँको अहिलेसम्म त्यो सडकमा खसेको जुन ढुङ्गा सहितको माटोहरू खसेको छ, सडक जाम गरेको छ, तर त्यो अहिलेसम्म पन्छाउनु भएको छैन यहाँहरूले, किन होला सर?
अब यसमा सबभन्दा हजुरले औँलाएको चाहिँ सबैभन्दा ठुलो ढुङ्गा त्यो ठ्याक्कै मोडमा ठुलो ढुङ्गा खसेको स्थानको हो।
हो हो
अनि त्यो लगायत अरू ठाउँहरू पनि थुप्रै पहिरोहरू गएर ठ्याक्कै सडकलाई डिस्टर्ब गरेको अवस्था छ।
हजुर हो
अब यसपालि त बर्खा पनि अलिक ढिलोसम्म थियो। हाम्रो चाहिँ हामीसँग भएको मेसिन अहिले काल्चेतिरको सडकमा काम गर्दैछ।
हजुर हजुर।
अनि त्यो मेसिन फर्किसकेपछि हामी त्यो सेक्सनमा पनि सरसफाइ गर्ने तयारीमा छौँ।
यो कहिलेसम्म यो समस्या समाधान हुन्छ होला सर?
खासमा यो दसैँ अब यस्तो छ, त्यो ढुङ्गा एउटा चाहिँ अलि समस्याग्रस्त छ। म पनि धेरै पटक त्यो बाटो हिँड्छु होइन, मैले धेरै पटक ओर्लेर पनि हेरेको छु, फोटो पनि खिचेको छु होइन।
हजुर
सानो मेसिनले धकेल्न सक्ने स्थिति पनि छैन।
हजुर
अब कि त ब्रेकरले फुटाउनु पर्ने छ अथवा चाहिँ लोडरले पन्छाउनु पर्ने स्थितिको छ। त्यो एकदम स्पष्ट मलाई थाहा छ क्या त्यो चाहिँ।
हजुर
अनि त्यो लगायत अरू साना पहिरोहरू पनि छन्। अब करिब करिब एक हप्ताभित्रमा यो पश्चिमतर्फ गएको हाम्रो मेसिन फर्किनेवाला छ।
हजुर।
फर्किसकेपछि त्यो सेक्सनमा पनि ती पहिरो सानातिना पहिरो लगायत यो ढुङ्गाहरू पनि सरसफाइ गर्ने काम हुनेछ।
भनेपछि यो लगायत दाङ जिल्लामा अहिले धेरै गुनासाहरू पनि यो बाटोघाटोहरूको बारेमा, सडकहरूको बारेमा चाहिँ आइरहेको हुन्छ कि। यस कारणले यिनी कुराहरूलाई अब बर्खा पनि सकिसकेको अवस्था, तर यो सडक चाहिँ दैनिक यहाँ यो सडक भएर चाहिँ रोल्पा, सल्यान, रुकुम समेत जाने र यता जाजरकोटसम्म जाने यो चाहिँ बाटो एकदमै भनौँ न यो चाहिँ त्यो बाटो भएको हुनाले यहाँहरूले चाहिँ तत्काल यसलाई ध्यान आकर्षण एक हप्ताभित्रमा जनाउनुहुन्छ, अर्थात् यो सबैबाट
हो, हामी अन्त पनि गर्दैछौँ। यो पनि हामीले एकदमै बुझेको गर्नै पर्ने भन्ने छ। हामीसँग भएको स्रोत साधनलाई पनि फेरि ध्यानमा राख्नु पर्यो। अरू ठाउँमा काम भइराखेको भएको भएर त्यो फर्किने बित्तिकै त्यो सेक्सनमा पनि हामीले सरसफाइ गर्छौँ।
समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद सर। हजुर।
हस्, धन्यवाद हजुर।